फुपू, अब त्यस्तो हुलाकीलाई एक एक गरी तल आउनुपर्छ, अनि बल्ल हामी अगाडि बढ्न सकिन्छ। कि कसो फुलमाया भाउजू?
हो नि, त्यो ममतालाई पनि निर्मलालाई जस्तै गर्नुपर्छ। त्यसलाई पनि माफी मगाएर खुट्टामा निहुरिन लगाउनु पर्छ।
तिमीहरूको कुरामा म पनि सहमत छु, तर
तर के फुपू? भाइको डर लाग्यो कि भदैनीको माया लाग्यो?
मलाई कसैको डर लाग्दैन र माया पनि लाग्दैन।
अनि किन तरमा अड्किनु भयो? के भयो तपाईँलाई?
त्यो ममता हराएकी छे भन्ने सुनेको छु। हराएकी हो कि लुकाइएको हो मलाई थाहा भएन।
त्यो ममता हराएको होइन फुपू, त्यसकै आमाले लुकाएर राखेकी छे। कति दिनसम्म लुकाएर राख्दो रहेछ हेरौँला नि।
त्यही त भनेको, त्यो त्यही घरभित्र हुनुपर्छ, नत्र कहाँ लगेर लुकाउँछन् र?
अह, घरमा लुकाएकी छैन। मेरो विचारमा त्यसको माइतीमा लुक्न पठाएको हुनुपर्छ।
जहाँ लगेर राखे पनि केही फरक पर्दैन फुपू, एक दिन घर आउनै पर्छ क्यारे। त्यसपछि।